गौतम बुद्ध विमानस्थल सञ्चालन गर्न एमाले नै अग्रसरता ल्याउनु पर्ने पूर्व उपप्रधानमन्त्री तथा एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलले बताएका छन्। एमाले रूपन्देहीको 10औं जिल्ला अधिवेशनको उद्घाटन सत्रमा बोल्दै उपाध्यक्ष पौडेलले एमालेको अग्रसरतामा बनेको विमानस्थल चलाउने दायित्व पनि एमालेकै भएको बताए। उनले एमाले 84को निर्वाचनपछि एकल सरकार बनाउने पनि तर्क गरे। पार्टीका उपाध्यक्ष पौडेलले रूपन्देहीको आगामी नेतृत्व सर्वसम्मत हुने पनि दावी गरे।
त्यो 50 सालको थकाली समाजमा भएको चाहिँ यही भइरहमा त्यो अधिवेशनदेखि नौौँ अधिवेशनसम्म हामीले सहमति सहमति सहमतिमा गरेका छौँ। अब यो दशौँ अधिवेशन सहमति हुन सक्दैन त? सक्दैन। कसका कारणले सक्दैन? नेताका कारणले सक्दैन कि तपाईँ प्रतिनिधिको कारणले सक्दैन? म तपाईँलाई भन्छु, यदि यहाँ सहमति भएन भने तपाईँ प्रतिनिधिको कारणले होइन, मुख्य रूपमा नेताको कारणले हो। नेतालाई उचाल्नु भने तपाईँले हामी जस्ता नेतालाई उचाल्नुभयो भनेदेखि तपाईँ पनि कारण बन्नुहुन्छ। चाहिँ जसो है म तपाईँ छोड्दै नछोड्नु, खुट्टा नकमाउनु होला भन्ने हुन्छ नि, त्यसो भनेर नेता उचाल्ने पनि हुन्छ कहिले। त्यो गर्नुभयो भने त तपाईँ पनि कारण बन्नु पुग्नुहुन्छ। होइन भने यहाँ सहमति भएन भने नेताको कारणले सहमति हुँदैन।
अधिवेशनको उद्घाटन सत्रमा पार्टीका सचिव छविलाल विश्वकर्माले एमाले जनताको पार्टी भएको बताए। यसैगरी अर्का सचिव पद्मा अर्यालले एमाले जनपक्षीय काम गरेको इतिहास बताउँदै एमाले बिनाको नेपालको राजनीतिक बहस अधुरो हुने बताए। उद्घाटन सत्रमा पोलिटब्युरो सदस्य लीला गिरी, जिल्ला इन्चार्ज दल बहादुर राणा, जिल्ला अध्यक्ष तेजेन्द्र केसी लगायतले बोलेका थिए। सो अवसरमा एमालेको संक्षिप्त इतिहास समेत विमोचन गरिएको थियो। 857 जना प्रतिनिधि, नेता तथा पर्यवेक्षक गरी करिब 3000 एमाले कार्यकर्ताको उपस्थिति रहेको सो अधिवेशनको उद्घाटन सत्रमा कलाकारहरूले गीत तथा नृत्य समेत प्रस्तुत गरेका थिए। भैरवाको सिद्धार्थ विलासमा आयोजित अधिवेशनले आगामी 3 वर्षको लागि जिल्ला कमिटीमा नयाँ नेतृत्व चयन गर्नेछ।